नेपालमा हवाई उडानको इतिहास धेरै लामो छैन। आजभन्दा 75 वर्ष अगाडि काठमाडौँमा पहिलो पल्टक विमान अवतरण भएको पाइन्छ। विक्रमसम्म 2006 वैशाख 11 अर्थात् सन् 1949को अप्रिल 23मा काठमाडौँको गौचरण स्थित घाँसे मैदानमा पहिलो पल्टक जहाज अवतरण भएको थियो। विमान 4 सिटे बोनान्जा 20 एयरक्राफ्टलाई भारतीय पाइलट दिलीप सिंह मजेठियाले नेपाली भूमिमा अवतरण गराएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले सोही विमानलाई नेपालमा भएको पहिलो उडान मान्ने गरेको छ। पाइलट मजेठिया नेपालका लागि तत्कालीन भारतीय राजदूत सरदार सुरजित सिंह मजेठियाका भतिजा थिए। तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जबराको अनुरोधमा उक्त विमान काठमाडौँमा अवतरण भएको थियो। त्यसयता नेपाली भूमिमा हवाई मार्गको सञ्चालन बढ्दै गएको छ। तर करिब 7 दशकको यस अवधिमा स्वदेशी तथा विदेशी कम्पनीका 70वटा विमानहरू विभिन्न समयमा दुर्घटनामा परेका छन्। नेपाली भूमिमा भएको पहिलो विमान दुर्घटनामा दुईजनाको मृत्यु भएको थियो भने पछिल्लो पटक विमान दुर्घटना श्रावण 9मा 18 जनाले ज्यान गुमाएका छन्। पहिलो विमान दुर्घटनाको कुरा गर्ने हो भने काठमाडौँमा पहिलो विमान अवतरण भएको 6 वर्षपछि नेपाली भूमिमा पहिलो पल्टक विमान दुर्घटना भएको थियो। नेपाली भूमिमा पहिलो दुर्घटना हुने विमान विदेशमा दर्ता भएको विमान कम्पनीको थियो। विक्रमसम्म 2000 भदौ 14मा भारतीय विमान कम्पनीको VTAZX call sign भएको कालिङ्गा एयरको जहाज बाराको सिमारामा दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा दुईजनाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको अभिलेखमा देखिन्छ। नेपाली भूमिमा विदेशी विमान दुर्घटना भएको 5 वर्षपछि स्वदेशी विमान दुर्घटनामा परेको थियो। विक्रमसम्म 2017 कार्तिक 20मा तत्कालीन शाही नेपाली वायु सेवा निगमको 9NAAD call sign भएको जहाज रूपन्देहीको भैरवामा दुर्घटनामा परेको थियो। नागरिक उड्डयन प्राधिकरणको अभिलेख अनुसार उक्त दुर्घटनामा चारजनाको मृत्यु भएको थियो। भैरवामा दुर्घटनामा परेको 9NAAD call साइनको नेपाली राष्ट्रिय ध्वजावाहक विमान मल्टी इन्जिनवाला विमान थियो। नेपालमा 2031 चैत्र 18मा पहिलो पल्टक एकल इन्जिनवाला विमान दुर्घटनामा परेको इतिहास छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार तत्कालीन शाही नेपाली वायु सेवा निगम 9NAAZ call sign भएको सो विमान काठमाडौँको बौद्धमा दुर्घटनाग्रस्त भएको हो। उक्त दुर्घटनामा परी पाँचजनाको मृत्यु भएको थियो। नेपालमा विमानको 75 वर्ष इतिहासमा बुधबार श्रावणमा भएको विमान गरी हालसम्म 70वटा विमानहरू दुर्घटनामा परिसकेका छन्, जसमा नेपाली र विदेशी कम्पनीबाट सञ्चालित विमानहरू पर्दछन्। अहिलेसम्म विभिन्न जिल्लामा भएका 70वटा विमान दुर्घटनामा परेर 964 जना स्वदेशी र विदेशी नागरिकले ज्यान गुमाएका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार स्वदेशी विमान दुर्घटनामा परेर 501 र विदेशी विमान दुर्घटनामा परेर 371 जनाको मृत्यु भएको पाइन्छ। नेपाली राष्ट्रिय ध्वजावाहक र निजी कम्पनीहरूले सञ्चालन गरेका डबल इन्जिनयुक्त विमानहरूमध्ये हालसम्म 51 र सिंगल इन्जिनयुक्त विमानमध्ये नौवटा विमानहरू दुर्घटनामा परिसकेका छन्, जसमध्ये डबल इन्जिनयुक्त विमान दुर्घटनामा 469 र सिंगल इन्जिनयुक्त विमान दुर्घटनामा 47 जनाको मृत्यु भएको देखिन्छ। पछिल्लो विमान दुर्घटनाको कुरा गर्ने हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार निजी विमान कम्पनी शौर्य एयरलाइन्सको विमान दुर्घटनामा परेको छ। 9NAME call sign भएको विमान पोखराका लागि उडान भर्ने क्रममा दुर्घटनामा परेको हो। उक्त विमान दुर्घटनामा परी 18 जनाको मृत्यु भएको छ भने विमानका चालक क्याप्टेन मनिष शाक्यलाई घाइते अवस्थामा उद्धार गरिएको छ। उनको उपचार भइराखेको छ। यसअघि 2079 माघ 1मा कास्कीको पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनामा परेको थियो। काठमाडौँबाट पोखराका लागि उडान भरेको 9NANC call sign युक्त विमान पोखराको सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा परी 72 जनाको मृत्यु भएको थियो। नेपाली विमान कम्पनीले सञ्चालन गरेको डबल इन्जिनयुक्त विमान दुर्घटनाहरूमध्ये यो नै अहिलेसम्मको सबैभन्दा ठूलो दुर्घटना मानिन्छ। मकवानपुरको हेटौडा नजिक यसअघि 2026 असार 28मा भएको विमान दुर्घटना अहिलेसम्मको दोस्रो ठूलो दुर्घटना हो। तत्कालीन शाही नेपाली वायु सेवा निगमको 9NAO call sign भएको विमान दुर्घटनाग्रस्त हुँदा 35 जनाको मृत्यु भएको थियो। यस्तै काठमाडौँ चितवनको नारायणघाट मुगलिन सडक खण्ड स्थित सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता दुईवटा बस तथा यात्रुको खोजी कार्यमा खासै प्रगति देखिएको छैन। घटना भएको आधी महिना बितिसक्दा पनि नेपाल भारतका संयुक्त सुरक्षा फौजबाट खोज तलास जारी छ, तर अहिलेसम्म कुनै पनि नयाँ संकेत नमिलेको पाइन्छ। भारतीय सीमा क्षेत्र गण्डक ब्यारेजसम्मै विभिन्न क्षेत्रबाट टोली परिचालन गरेर खोजी भइराखेको छ। गत शनिबार चितवन आइपुगिसकेको भारतीय प्राविधिकरण सहितको टोलीले आइतबार बिहानबाट खोजी कार्य गर्न थालेको थियो। उक्त दुःखद घटनामा परी हराइरहेका यात्रुमध्ये हालसम्म 25वटा शव प्राप्त भएको छ। गत असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 24 95 ख 001 नम्बरको गणपति डिलक्स बस सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएको थियो। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 जना बेपत्ता भएका थिए। अझै दुई बससँगै 37 यात्रुको अवस्था पत्ता लाग्न भने सकेको छैन। हामी नेपालीहरू केमा सुरक्षित मान्ने? जोखिम नै जोखिमको छ हाम्रो जिन्दगी। आकाशमा उड्नेलाई सुरक्षित मान्ने या भुइँमा गुड्नेलाई सुरक्षित मान्ने त? हवाईजहाज पनि अरू देशले चलाइराखेका नेपालमा खरिद हुन्छन्। समयमा मर्मत नहुँदा होस् या प्राविधिक कारणले होस्, यस्ता घटनाहरू नौलो नै रहेनन् हाम्रो नेपालमा। भुइँमा गुड्नेहरूको पनि त्यति नै जोखिम छ। बाटाघाटाहरू व्यवस्थित छैनन्। पहिरो, ढुङ्गा मुढा खसेर कति बेला के हुन्छ भन्नै नसकिने यस्तो अवस्थाको भूगोल छ हाम्रो। सवारी साधनहरू पनि कन्डिसनका हुँदैनन् भने अर्कोतिर चालकको पनि त्यत्तिकै लापरवाहीका कारण अकालमा ज्यान गुमाउनु परेको छ। भर्खरै नेपालमा घटेका कहाली लाग्दो घटनामा दिगम्बत हुनुभएकाहरूको यमराजलाई यो बिन्ती पत्र। प्रभु, मेरो नाम हरिहर। म भर्खरै नारायणीमा खसालिएको एउटा अभाग जिन्दगी। दुःखै दुःखले चलेकै थियो, अभाव नै अभावले चलेकै थियो। चल्न त चलेकै थिएँ म पनि भगवानको नाम लिएर, बिरामी जहान बोकेर। यात्रामा मलाई घर पुग्न थियो, आफ्नो भागको अभाग भोग्नु थियो, बगाउनु थियो रगत र पसिना दुई गाँसको लागि। खै कुन्नी के जरुरत पर्यो हजुरलाई, मेरो र मेरो यात्रा यति लामो बनाइदिनु भयो। अनन्त अनन्त। भोक, अभाव र दुःखले च्यापिएर नमरेको म अहिले च्यापिरहेको छु। नारायणीको कुनै खोजमा बेखबर, बेखबर, बेअस्तित्व, बेअस्तित्व। म आफैलाई थाहा छैन म मरे या जिउँदो छु। अझै सायद यही नियति हो मेरो, सायद यही नियति हो यो देशका म जस्ताहरूको। महाराज, म यही बिन्ती बिसाउन आएको कि खोजी गरिदिनुहोस् मेरो अस्तित्वको, दिइदिनुहोस् मेरा प्रियजनलाई मेरो अन्तिम मुख हेर्ने हक, नत्र यो देशको सरकार त म जस्तै अनाहक मरेका हवाईजहाज सवार अभागीहरूको मृत्युको शोकमा रोइरहेछ, भाग लगाइरहेछ र हामीलाई उसले मैले त यो देश मेरो भन्न कहिले पाएर, मैले कहिले अँगालो हाल्न पाएर मेरो मुलुकको, न जिउँदोमा पाएँ न मरेर पाएँ। महाराज, हजुर त भाग नलगाउनुहोस् न हामीलाई, धनी र गरिब भनेर, कालो र सेतो भनेर, जहाज चढेर मर्नेलाई स्वर्ग र बस चढेर मर्नेलाई नर्क भनेर। बिन्ती नगर्नुहोस् न है यस्तो फरमान। बिन्ती महाराज, म मरेपछि फेरि अभागी हुन चाहन्न। बिन्ती।